नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, म आज 18 वर्ष पछि रिजाइन जाँदैछु र यतिखेर कतारको हमाद इन्टरनेसनल एयरपोर्टको वेटिङ एरियामा आएर बसिराखेको छु र चाहिँ त्यहाँनिर मैले वेट गर्ने ठाउँ त्यहाँ रहेको छ र हामी बस्ने ठाउँ यो रहेको छ। मेरो लगेज यो रहेको छ साथीहरू। र पक्कै पनि हमाद इन्टरनेसनल एयरपोर्ट यस्तो कन्डिसनमा रहेको छ, एकदमै राम्रो राम्रो खालको रहेको छ साथीहरू। यहाँ मुनिबाट पनि, यहाँ मुनि अन्डरग्राउन्डबाट, अनि त्यहाँ चाहिँ लिफ्ट रहेको छ र यहीँनिर बाहिरबाट, त्यही बाहिरबाट भर्खरै मात्रै इन्ट्री गरेको र त्यहाँ एकदम भिडभाड छ नि, त्यो भिडभाड भएकोमा जुम गरेर देखाउँछु। हो, त्यहाँनिर वेटिङ हो, मैले वेट गरेर आइसकेँ र बढी भएको छ। अब मैले के गर्दैछु भने यो चाहिँ सबैभन्दा माथि छ नि कालो ब्याग, त्यो चाहिँ हटाइदिन्छु है, तिनवटा मात्रै लिन्छु, त्यसमा पुरानो कपडा छ। र हेर्दै गर्नुहोला अब अगाडि के हुन्छ। नमस्ते अनि हार्दिक स्वागत गर्दछु टिकटकका फलोवर सम्पूर्ण साथीहरू। कतारको इन्टरनेसनल एयरपोर्टको ट्रान्जिट पोइन्ट अथवा डिले पोइन्टमा आज म नेपालतर्फको यात्राको लागि र नेपालबाट युरोप र अमेरिकाको यात्रा, कोही रोमानिया हुन्छ, कोही पोर्चुगलतर्फको यात्रामा हुनुहुन्छ र अरू कन्ट्रीको पनि हुनुहुन्छ। र यो जेन्ट्स सेक्सन र यो बारदेखि उता यो पल्लो भित्तामा लेडिज सेक्सन रहेको छ। र चाहिँ यसरी ल्यापटप सिरानी लगाएको छु, ल्यापटप हो यता। अनि यो चाहिँ मेरो ह्यान्डब्याग, अनि म चाहिँ सुतेको छु भुइँमा, कार्पेट छ भुइँमा, अनि यसमा सुतेको छु। त्यो चाहिँ त्यहाँ त्यो राखिएको छ। त्यो कुर्सी अप्ठ्यारो लाग्यो मलाई, निद्रा आएन र अहिले यहीँ पनि निद्रा आएन, किनभने यो हरेक प्लेनबाट ट्रान्जिट हुनेहरू अथवा डिले हुनेहरू यहाँ सुत्नुहुन्छ, त्यहीँ पर खाना दिन्छ अनि यहाँ आएर सुत्ने हो। यस्तो छ साथीहरू, एयरपोर्टभित्रै सुत्नुपर्छ र कोही कोही होटेलमा लिन्छ, तर चाहिँ प्रायः जसो हामी सामान्य सामान्यलाई यहीँ राख्दछ। ल है साथीहरू, सामान्यतया जानकारी दिएँ तपाईँहरूलाई। कतारको इन्टरनेसनल एयरपोर्टको चाहिँ ट्रान्जिट कस्तो हुन्छ, त्यसपछि डिले कस्तो हुन्छ भन्ने कुरो चाहिँ छोटो जानकारी दिएको छु। म कुनामा आएर, यो कुनो हो, कुनामा आएर यहाँ सुतिराखेको छु है त। निद्रा लागेन, साथीहरू बोलिराख्नु भएको छ। यति ब्ल्याङ्केट मात्रै, एउटा ब्ल्याङ्केट दिए हुन्छ कतार एयरवेजले। यसमा पनि कतार एयरवेज लेखेको छ। अनि फ्लाइट सुरु भयो भने माथि माइक बज्छ, यहाँ माथि छ त्यो कुनामा हेर्नु माइक बज्छ है त। ल साथीहरू, कस्तो लाग्यो त? कतारको हमाद इन्टरनेसनल एयरपोर्टको ट्रान्जिट पोइन्ट र चाहिँ प्लेन डिले भइसकेपछि सुत्ने ठाउँ एकान्त कुनो। म भुइँमा सुतेको छु, कार्पेट छ यहाँ, कार्पेटमा सुतेको छु। यो सिरानी ल्यापटप र चाहिँ यो लगेज रहेको छ भने उता ट्रान्जिटमा आउने साथीहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। यसरी कुर्सी अप्ठ्यारो लाग्यो मलाई, कुर्सी त खाली छ त्यहाँ, त्यसै सुत्नुपर्छ। खाली छ छन त, तर चाहिँ मलाई ठिक लागेन, अनि म चाहिँ यहाँ सुतेको। कोही हुनुहुन्छ, कोही अमेरिका जाने हुनुहुन्छ, कोही कतै जाने हुनुहुन्छ, अनि ट्रान्जिटमा पर्नुभएको छ। छोटो अनि मिठो जानकारी बनाउँ तपाईँहरूलाई कि ट्रान्जिट पोइन्टको चाहिँ एउटा सेक्सन यो हुन्छ भने अर्को होटलहरूमा पनि लिन्छ एयरलाइन्सले। खाना चाहिँ यहाँ पनि दिँदो रहेछ, मैले पनि एक छाक खाना खाएँ। अब मेरो 4 घन्टापछिको चाहिँ प्लेन उठ्दैछ र म अब निद्रा लागेन, 1 घन्टा पनि सुतिएन। ए कतार एयरवेजको ब्ल्याङ्केट यही हो, यो ब्ल्याङ्केट दिएको हुन्छ, कुर्सी त्यस्तो दिएको हुन्छ है। ल त कस्तो लाग्यो त प्रतिक्रियामा पनि कमेन्ट लेख्नु होला है। नयाँ साथीहरूको लागि यो जानकारी हुनसक्छ।
म चाहिँ अब निद्रा लागेन साथीहरू, अब म उठ्दैछु यता बाहिर। तपाईँहरूलाई एउटा प्लेन थियो छन त छ, तर अलिक बाहिरै छ साथीहरू, उठ्नु भएको छ। बोर्डिङ पास भएर पनि लास्ट इन्डिङ पोइन्टमा आएका छौँ। अब चाहिँ कतारलाई बाई बाई भन्ने बेला भइसकेको छ है साथीहरू। सबै साथीहरू पछाडिसम्म बस्नु भएको छ भने टक्क हामीहरू यहाँ छौँ। साथीहरू, जहाज कतार एयरवेजका जहाजहरू लोडिङ हुँदैछन्, सामानहरू हेर्न सक्नुहुन्छ। एउटा लोडिङ भइरहेछ, दुईवटै भइरहेछ र यसरी नै तयारी हुँदैछ। म भने सुतेको छु, सुत्ने रुम गेट परेर यसरी सुत्ने यस्तो यस्तो हुन्छ, खुट्टातिर यस्तो छ गरेर सबै चाहिँ यसरी सुतिरहेको छ। कस्तो लाग्यो त जहाज चाहिँ त्यहाँ है। र मेरो ब्याग त्यहाँ ताला लगाएर राखेको छु। हेर्न सक्नुहुन्छ प्लेनलाई सरसफाइ पनि यसरी गरिँदो रहेछ। दुईजनाले लामो काठ लिएर यसरी यसरी रसीले जस्तै सफा गर्ने, प्लेनलाई सफा गरेको, उड्नुभन्दा अगाडि प्लेनको सिसा सफा गरेको। ऊ सब गरिसके, भुइँमा राख्यो। दुईजनाले यस्तो हुँदो रहेछ। हुँदैछ र यसरी सर हामी चढ्दैछौँ र हामी लाइनमा छौँ। म पनि छु जोन नम्बर 3को म र यसरी साथीहरू पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। प्लेन यहाँ चाहिँ यो प्लेनमा चढ्ने हो, यो बाटो भएर है त। एउटा प्लेन चढ्दैछ, यो यहाँबाट एउटा ढोका भयो, यो एउटा प्लेन। हामी अगाडिको प्लेनबाट जाने हो, अगाडिको ढोकाबाट अर्को प्लेन छैन, खिच्न अलाउ छैन र पनि हल्का यसो एउटा दुईवटा भिडियो बनाएको छु साथीहरू है त। अब यो खोल्ने हो भर्खरै चाहिँ यो टिभी चाहिँ खोल्ने हो है। अफ भयो। यहाँ चाहिँ फिल्म है त, हिन्दी फिल्म हेर्दैछु यो लगाएर। अनि सबभन्दा पहिले के आएको छ भने हामीलाई यो आएको छ है, चिसो टिसु अथवा टावेल सानो टावेल। टिभी हुन्छ, टिभी मुनि यो चाहिँ यो सामानहरू राख्ने हुन्छ सानो है, त्यस्तो यहाँ राखेको छ। अनि त्यसपछि यो चाहिँ ऊ हुन्छ, यो के हुन्छ भने यसरी चाहिँ
यो के हो, ल्यापटप हो दाइ?
हजुर,
फुट्दैन यसरी खाँदैছি?
यसरी यो चाहिँ हुन्छ रहेको छ।
माथि राखेको भए भइहाल्छ त।
त्यसपछि अब चाहिँ यसलाई बन्द गरौँ होइन, यसलाई बन्द गरिसकेपछि मुनि पनि सामान राख्नु पाउँछ। यहाँ मुनि के छ भने सिट बेल्ट र सिट बेल्टको मुनि प्याराग्लाइड छ, प्याराग्लाइड यहाँ मुनि है, यहाँ मुनि प्याराग्लाइड हुन्छ साथीहरू। अब यो रह्यो प्लेन र यो रह्यो म है, जानकारी पनि आइसक्यो, प्लेनमा चढिसक्यो साथीहरू। खाना खाइसकेपछि यतिखेर दिल्लीको माथि पुगिसकेको छ, इन्डियाको दिल्ली। र अब हामीसँग 1 मिनट 15, 1 घन्टा 15 सेकेन्ड बाँकी रहेको छ। निकै ठुलो घनघोर जङ्गल, नदीहरू र नदीहरू सँगसँगै के देखियो, आमामामामा घरहरू पनि देखिएको छ। कति सय वर्गमिटर भनेपछि 1 घन्टा 2 मिनट देखिएको छ। र यो चाहिँ पुगियो दिल्लीको माथि। एकदमै ठुला ठुला नदीहरू छ, धेरै नै नदीहरू देखिएको छ है त। ल अब चाहिँ हामी कतार नजिक आइसकेका छौँ। केही समयपछि हामी अब ल्यान्डिङ हुँदैछौँ।
10 मिनटपछि।
र अब 10 मिनट, ल बढीमा 10 मिनटपछि हामी ल्यान्डिङ हुँदैछौँ।
कहाँ ल्यान्डिङ भएको त, हेटौँडै आएको छैन।
दाइ त्यो मात्रै होइन कि यहाँ भन्नु, यहाँ हाम्रो त यहाँ यस्तो राम्रो प्लेन छ, यहाँ हाम्रो ल्यान्डिङ हुनलाई 11 मिनट छ, हामी अहिले 14,230 फिट माथि छौँ भनेर यसरी भ्लग बनाउनु न।
ओ ल्यान्डिङ भयो।
तपाईँ हावा तरमा भ्लग बनाउनुहुन्छ त यहाँ।
ल ल ल भनौँ त, भनौँ त भाइहरूले भनौँ।
यहाँ भन्नु न तपाईँले, हामी यहाँ अहिले अब 11 मिनट छ, 11 मिनटमा हामी काठमाडौँ ल्यान्डिङ हुँदैछौँ। हामी अहिले 14,330 फिट माथि छौँ भनेर यहाँ क्यामेरा यता पनि देखाउनु न, उता देखाएर मात्रै भयो त नि। यहाँ देखाउनु, यहाँबाट यहाँ जानु, यो यसरी सबै म्याप देखाइदिनु। यो हाम्रोबाट ए हाम्रो कतार एयरवेजकोबाट यस्तो भएको छ। हाम्रो नेपाल
हुन्छ नि, राखेको र झन्
हाम्रो नेपालमा नि यस्तै हुनु पर्यो।
लाइट चाहिँ बन्द गर।
नेपालको।
अर्को प्लेन चाहिँ उडिराखेको छ, त्यो चाहिँ हाम्रो यहाँ ल्यान्डिङ भयो र चाहिँ अर्को प्लेन अब उड्न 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 लागेको चाहिँ दृश्य तपाईँहरूले देखिसक्नु पनि भएको होला, अवश्य नै देखिसक्नुभयो। अर्को प्लेन पनि चाहिँ उडिसक्यो। 9AZ लेखेको बुद्ध एयरको हुनुपर्छ त्यो प्लेन। अर्को प्लेन पनि उता गइराखेको छ र यहाँ चाहिँ प्लेनहरू थुप्रै आउने जाने आउने जाने आउने जाने भइसकेका छन्, भइराखेका छन् है। कतार सरी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी चाहिँ प्लेनहरू ओहोर दोहोर गरिराखेको पनि देखिराखेको छ।
पछाडिबाट पो
यो लाइनमा चाहिँ सबै जति पनि साथीहरू छन् सबै चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी यतिखेर सबैजना छौँ। सर एकपटक देखाएका छौँ, हामी पुगिसकेका छौँ। हाम्रो यात्रा सफल रहेको छ। कतारबाट काठमाडौँको उडान र यतिखेर पासपोर्ट चेकिङ हुँदैछ, इमिग्रेसनमा छौँ र अब केही क्षणपछि लगेज आउनेछ है त साथी। हेर्नुहोला इमिग्रेसन अथवा नेपालको एयरपोर्ट सबै सुधारिएको जस्तो पाइयो। अहिले चाहिँ मैले निकालिसकेको एउटा ब्याग र लगेज, अब एउटा लगेज चाहिँ अब आउन बाँकी छ साथीहरू। अब हेर्दैछु, अर्को एउटा लगेज पनि हेर्दैछु, साथीहरूको आएको रहेछ, साथीहरूको आएको रहेछ। मेरो एउटा मैले राखिसकेँ, एउटा चाहिँ राख्न बाँकी छ। साथीहरू, म अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किन बित्तिकै यो कमलको फुल देखेँ र मेरो हातमा लगेज र चाहिँ ब्याट्री सिद्धिएको कारणले मैले बनाउन सकेको थिएन र अहिले फेरि पनि अर्को प्लेन ल्यान्डिङ भएको जस्तो आवाज आइराखेको छ। यहाँ प्लेन आउने जाने क्रम चलिराखेको छ र म 18 वर्षको बसाइपछि कतार आइपुग्दा यहाँनिर एउटा नयाँ पार्क देखेँ र चाहिँ यहाँनिर यहाँको रोमान्टिक बेलुकाको अँध्यारोको चाहिँ लगभग यतिखेर बजेको छ होला, 7 बजेको छ होला है। यो टाइममा मैले एउटा सानो भिडियो बनाएको छु र मैले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया भने दिन नछुटाउनु होला। अँध्यारो रातिको यात्रा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किसकेपछि हामी यतिखेर यहाँको विमानस्थलको नजिकैको हाइवेमा चाहिँ अगाडि बढिराखेका छौँ। रात्रिकालीन दृश्य कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नछुटाउनु होला है त साथीहरू। नयाँ खबर, यहाँ अहिले दुईवटा बत्ती जडान गरिएको अथवा ट्राफिक सिग्नल बत्ती जोडिएको चाहिँ पाइयो। हाम्रो गुरुजीले पनि त्यही भन्दै हुनुहुन्छ, यहाँ पनि नयाँ फेरि जडान भएर रहेछ भन्दै हुनुहुन्छ। र नेपालमा केही अलिकति परिवर्तन हो कि हो कि जस्तो देखियो के अरे। अब अगाडि त तिनवटा सिग्नल ग्रिन लाइट बलिराखेको देखिन्छ स्वाभाविक रूपमा। यतिखेर भने येल्लो लागेर पनि रेड लागिसक्यो र यहाँ पनि विदेशमा जस्तै बिस्तारै सिग्नलहरू बन्दै रहेछन्। नयाँ सरकार, नयाँ जेनजीहरूको युवा पुस्ताहरूको सरकारले केही परिवर्तन गर्छ कि भन्ने आश पलाएको जस्तो पनि देखिन्छ। त्यो त हेर्न नै बाँकी छ र अहिले सुरुवाती चरण भने केही आश लाग्दो देखिएको छ है त साथीहरू। यहाँ नयाँ बानेश्वर चोकबाट अगाडि बबर महल जाने क्रममा सुन्दर हरियाली दृश्य देखियो र मैले छोटो क्लिप बनाउँदैछु सर्ट भ्लगमा, कस्तो लाग्छ। र यसरी एकदमै राति ए है एकदमै एकदमै यहाँ हाम्रो गुरुजीले पनि भन्दै हुनुहुन्छ यो तलसम्मै बबर महलसम्मै यो एकदमै हरियालीहरू छ र रोमाञ्चक छ भन्दै हुनुहुन्छ। र सडक बत्ती अथवा ट्राफिक बत्तीहरू पनि एकदमै व्यवस्थित जस्तो देखियो। यो राति भनौँ न मध्यरातितिर पनि झलमल्ल देखिएको चाहिँ धोबी खोला पुल पनि लेखिएको रहेछ यहाँनिर भने। यो पुल ब्रिजबाट ऊ पारि पनि अर्को ब्रिज र यता पनि ब्रिजबाट भित्र क्रस गर्ने ठाउँ रहेछ र यता एकदम बाक्लो बिरुवाहरू अथवा फुलहरू रोपिएको रहेछ। सुन्दर लाग्यो र मैले भिडियो बनाएँ। र यहाँ पोलहरूमा पनि विदेशमा जस्तै लगभग लाइटहरू लगाइएको रहेछ। एकदमै सुन्दर पक्ष हो यो। यो साइडमा इनकेस अफ यो लाइटहरू जलेको छैन रहेछ र पाल्लो साइडमा जलेको रहेछ। र यहाँको नेपालमा पनि कता कति अब विदेशको जस्तै झल्को झल्को देखिने खालको देखियो। कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने, सल्लाह सुझाव भने दिन नछुटाउनु होला। र फेरि म तपाईँहरूलाई देखाउनेछु अगाडिका फेरि नयाँ दृश्यहरू आएमा है त साथीहरू। यहाँनिर माइतीघर मण्डला भन्ने यही रहेछ। यहाँनिर चाहिँ बसिराख्नु भएको छ एकजना पनि, त्यो अलिक छुट्यो। कुनै दिन समय मिलेमा यहाँनिरको जुनै कुनै असहज परिस्थिति भयो भने माग राख्ने, आन्दोलन गर्ने व्यक्तित्वहरू यहाँ ब्यानर राखेर बस्ने गर्नुहुन्छ अरे। त्यो माइतीघर मण्डलाको ब्यानर अलिकति देखाउन पाइएन, तर त्यो लोकेसन चाहिँ देखाइयो र आगामी दिनमा देखाउने कोसिस गर्नेछु र हेरेर साथ सपोर्ट दिनुहोला। प्रत्येक दिन तपाईँहरूमा माझ बिच नयाँ कन्टेन्ट क्रिएट गर्ने क्रममा आज भने म काठमाडौँमा छु र कतारको 18 वर्षको यात्रा बिट मार्दै नेपाल आउने क्रममा यतिखेरको बसाइमा कलङ्कीबाट बस पार्कतर्फ म अब राजधानी छोड्दैछु, राजधानी काठमाडौँ। र तपाईँहरूको बिचमा यो देखाउँदैछु यहाँको दृश्य। पक्कै पनि साथीहरू, यतिखेर म स्वयम्भू नजिकैको कलङ्कीबाट अगाडि बस पार्कतर्फको मेन हाइवे अथवा राष्ट्रिय राजमार्गको बिच केन्द्रबिन्दुबाट तपाईँहरूलाई दृश्य कैद गरेर देखाउँदैछु। यतिखेर राइट साइड, लेफ्ट साइड चारैतर्फ हरियालीहरू देख्न सक्नुहुन्छ र कोका कोला, पेप्सी, फ्यान्टा बोकेको गाडी चाहिँ हाम्रो अगाडि देखिराख्नु भएको छ। र यो व्यस्तता, यो एकदमै व्यस्तता रहेको अवस्था यो नेपालको राजधानीको हो। अवश्य नै तपाईँहरू कतारबाट हेर्दै हुनुहुन्छ र अहिलेसम्म कतारको भिडियो हेरिराख्नु भएको थियो भने आज भने म आएको छु नेपाल र एयरपोर्ट पछिको चाहिँ दृश्य तपाईँहरूलाई मैले यहाँ स्वयम्भू नजिकैबाट देखाउँदैछु र हेर्दै गर्नुहोला, बाँकी मैले देखाउने छु। र यताको के भन्छ यसलाई, माथि मन्दिर, यो मन्दिर पनि रहेको छ यता माथितिर।
खोइ त्यो मन्दिर त थाहा भएन।
कुनै एउटा मन्दिर रहेछ, त्यो भइहाल्यो।
गुम्बा हो।
यसरी रहेको छ यहाँको दृश्य एकदमै हरियाली है, हेर्न सक्नुहुन्छ अगाडि एकदमै जङ्गल पहाडहरू रहेको। यहाँ नेपाल प्रहरीको भ्यान पनि अगाडि देखियो, हेर्दै गर्नुहोला भिडियो। प्रहरी अनि मेरो नेपाल मेरो गौरव भनेर चाहिँ एउटा भ्यानमा लेखिएको हो र राष्ट्रिय झन्डा हालिएको देखेँ र यसको क्लिप पनि मैले छोटो बनाएको छु। नेपाल प्रहरीको ट्राफिक मेम्बर हुनुहुन्थ्यो, उहाँको पनि रेकर्ड गरेँ। र चाहिँ यतिखेर भने कुन धारा भन्छ यो, ढुङ्गे धारा आउँदैछ कि कुन धारा यो अगाडि? वनस्थली, वनस्थली एरियातर्फ छौँ हामी यतिखेर। र वनस्थली, काठमाडौँको वनस्थलीको मेन हाइवे रोड आसपासको दृश्य भने यो रहेको छ साथीहरू है त। साथीहरू, अवश्य नै अब छोटो समयमा 77 जिल्लाको भिजिट गर्ने क्रममा यो एरियामा सबै दृश्य देखाउन मिल्दैन होला। अहिले घर फर्किने क्रममा नै मैले छोटो दृश्य तपाईँहरूलाई देखाएको छु र 77 जिल्लाको यात्राको क्रममा मैले तपाईँहरूलाई फेरि थप जिल्लाहरूको जो मेरो भिजिटलाई उद्घाटन गरिसकेपछि देखाउने नै छु। एउटा चोक आएको छ, यो कुन चाहिँ चोक भन्छ यसलाई?
ठ्याक्कै बिर्सेँ।
ए, एउटा एकदमै चोक आएको रहेछ यो, पक्कै पनि बल्लु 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 के लेखेको देखियो है यो एरियामा। र यहाँनिर गाडीहरू भ्यानहरू हिँडिराखेको छ र बालाजु रहेछ, बालाजु बल्लु लेखेको छु, यसलाई चाहिँ बालाजु भन्दो रहेछ, त्यहाँ बोर्डमा हेरेँ है। बालाजु एरियामा यहाँ एउटा फिल्म हल पनि थियो, त्यसको पनि रेकर्ड अगाडि रहेछ, यो अगाडि नै फिल्म हल पनि रहेछ, पुरानो फिल्म हल हुनुपर्छ। र काठमाडौँबाट यात्रा सकिसकेपछि त्यतिखेर त्रिशुली नदीको किनार किनारै यो राष्ट्रिय राजमार्गबाट यतिखेर रुकुमतर्फको यात्रा गरिरहेका छौँ। बाटो भने धुलाम्य छ, रोड पुनर्निर्माण हुँदैछ। यहाँ निकै नै धुलो उडिराखेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर भने पुलिस चेकिङ रहेछ, ट्राफिक चेकिङ, पुलिस चेकिङ अथवा ट्राफिक चेकिङ रहेछ। र बाटो पनि बनिरहेको अवस्था रहेछ। खुला नै छ, सडक खुला छ।